आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई ज्योति पन्त युट्युब च्यानलमा स्वागत छ। कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनुहोला। आज पनि एउटा दुखद खबर लिएर उपस्थित भएका छौँ। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा बर्दियाका कोरोना संक्रमित बिरामीको मृत्यु भएको छ। बर्दिया ठाकुरबाबा नगरपालिका 7 का 64 वर्षका पुरुषको उपचारको क्रममा आज अपराह्न 4 बजे मृत्यु भएको अस्पतालका उपनिर्देशक डाक्टर दिनेश श्रेष्ठले जानकारी दिनुभएको छ। स्वास्थ्यमा समस्या आएपछि ती पुरुष आइतबार अस्पताल भर्ना भएका थिए। कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण देखिएपछि उनलाई त्यही दिन अस्पतालमा स्वाब परीक्षण गर्दा रिपोर्ट पनि पोजिटिभ नै आएको थियो। ती पुरुष देब्रे फोक्सोको निमोनियाबाट ग्रसित थिए। यो सँगै कोहलपुर मेडिकल कलेजका उपचारका क्रममा 9 जना संक्रमितको मृत्यु भइसकेको छ। बर्दियामा भने भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 2 पुगेको छ। मेडिकल कलेज कोहलपुरका कोभिड आइसोलेसन वार्डमा अहिले पनि 11 जना संक्रमितलाई अक्सिजन थेरेपी नियमित दिइरहेको उपचारमा संलग्न डाक्टर शिशिर रेग्मीले हामीसँग बताउनु भएको थियो। दर्शकवृन्दहरू, आज मात्रै बर्दियामा थप 39 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। 3 जना स्वास्थ्यकर्मी र 3 जना सुरक्षाकर्मी सहित आज बर्दियामा 39 जना कोरोना संक्रमित भेटिएसँगै बर्दियामा कोरोनाको त्रास झन दिन प्रतिदिन बढेको हो कि भन्ने पनि देखाएको छ। करिब 3 वर्ष भयो स्थानीय सरकार आएको, गाउँ गाउँमा सिंहदरबार भनेको पनि 3 वर्ष पुगेछ। तर के त्यो सिंहदरबारको अनुभूति आम जनताले गरे त? तपाईको पालिकाको अवस्था कस्तो छ? यस्तै थुप्रै प्रश्नहरूसहित आम जनताको प्रश्न, गुनासो र समस्याहरू सहितको कार्यक्रम हाम्रो प्रश्न जनप्रतिनिधिसँग यथाशीघ्र प्रस्तुत हुँदैछ। कृपया प्रतीक्षा गर्नुहोला।